त हामी नेपाली हौँ, तर हाम्रो शिरले लगाउने टोपीदेखि खुट्टाले लगाउने मोजासम्म made in India, made in Thailand, made in चाइनाको tag लागेको हुन्छ। एकातर्फ देशले आफ्ना जनताले उपभोग गर्ने हरेक सामग्रीहरू देशकै माटोमा उत्पादन होस् भन्ने चाहिरहेको छ भने अर्कातर्फ होनहार तर बेरोजगार युवाहरू अवसरको खोजीमा भौतारिरहेका छन्। यी दुवै चिज मिल्ने हो भने हामीले देखेको समृद्धिको सपना साकार पो हुन्थ्यो कि? ह्यासट्याग स्माइलको आजको अङ्कमा यहाँलाई स्वागत गर्दछु। म प्रेरणा तिमल्सिना। आज हामी यहाँलाई यस्तो युवाको कथा देखाउन गइरहेका छौँ जसले आफ्नै देशमा अवसर खोज्नुभयो, पाउनुभयो र आफू जस्तै युवाहरूको लागि अवसरहरू फुलाइरहनु भएको छ। Let's go.
नेपालीकै हातबाट नेपालीले लाउने कपडा नेपालमै उत्पादन गर्ने उद्देश्यले 32 वर्षीय कृष्णराज तिमल्सिनाले थ्रेड गार्मेन्ट स्थापना गर्नुभएको छ। बजारमा प्रचलित Limited Edition, Thread, KT Jeans, CM, Urban Outfitter, Legend, Gentleman जस्ता ब्रान्डका कपडा यही कम्पनीमा उत्पादन हुन्छन्। 5.5 रोपनी जमिनमा फैलिएको यस गार्मेन्टमा पस्नासाथ छुट्टै वातावरणमा पुगेको अनुभव हुन्छ। लस्करे कपडा सिउने मेसिन राखिएको छ। 300 भन्दा बढी कामदार धमाधम काम गरिरहेका हुन्छन्। कोही डिजाइन कोर्दै, कोही काट्दै, कोही सिउँदै, कोही इस्त्री लगाउँदै अनि कोही पट्याउँदै। सामान्य कपडाको ठेलीलाई उनीहरूको सिप र मेहनतले नयाँ स्वरूप दिइरहेको दृश्यले बताउँछ, श्रमले साँच्चै ढुङ्गामा पनि फूल फुलाउँछ। दिनमा हजारौंको संख्यामा कपडा उत्पादन हुन्छ थ्रेड गार्मेन्टमा। कृष्ण आफै पनि हरेक दिन कम्पनीको निगरानी गर्न घुमिरहनुहुन्छ। प्रत्येक कामदारको डेस्कसम्म पुगेर उनीहरूको काम हेर्नुहुन्छ र हालखबर बुझ्नुहुन्छ। कटाई वा सिलाइमा केही गल्ती देखिए यसो गर्नुस् भन्दै सिकाउनुहुन्छ। देशमै केही गर्न चाहने तर लगानीको अभावले गर्दा हरेस खाएका युवाहरूलाई कृष्ण भन्नुहुन्छ, व्यवसाय गर्न धेरै पैसा होइन, सही तरिका चाहिन्छ। देशमा उत्पादनको निकै खाँचो भएकाले यतिबेला कपडा मात्रै होइन, हरेक सामग्रीको उत्पादनमा फाइदा भएको उहाँको भनाइ छ। अनि यति सानै उमेरमा यति धेरै प्रगति भन्दै अचम्मित हुनेहरूका लागि पनि उहाँसँग तयारी उत्तर छ। सफलताको कुनै उमेर हद हुँदैन। रामेछापको एउटा सानो गाउँको सामान्य परिवारमा जन्मनु भएको कृष्णका सपनाहरू पनि सामान्य थिए। सानो छँदा उहाँका गोडा राम्रा चप्पल लगाउन चाहन्थे। उमेरसँगै सपना पनि हुर्कियो। कृष्णलाई सहरमै घर होस् भन्ने लाग्न थाल्यो। त्यही सपना साकार गर्न सहर पस्नुभएको उहाँ केही वर्ष विदेश पनि बस्नुभयो। देशमा आफ्नै व्यवसाय सुरु गर्नलाई पैसा जोकमाउनु थियो। हातमा केही रकम र मनभरि व्यवसायी बन्ने हौसला बोकेर स्वदेश फर्कनुभयो कृष्ण। सानो कपडा पसलबाट सुरु भएको उहाँको उद्यमशीलताको यात्रा अहिले एउटा गार्मेन्ट कम्पनीमा परिणत भएको छ। तर कृष्णराज अझै पनि थाक्नु भएको छैन। उहाँलाई यतिले अझै पुगेकै छैन।
हो, अहिले कृष्णसँग लगाउनलाई राम्रा चप्पल जुत्ता होलान्। काठमाडौँमै घर पनि बनाइसक्नु भएको छ उहाँले। यसो हेर्दा उहाँले देखेका सपनाहरू लगभग पूरा भए जस्तो लाग्छ। यद्यपि अबका दिनमा कपडा उत्पादन मात्र होइन, ती कपडा बनाउने कच्चा पदार्थ पनि देशमै उपलब्ध होस् भन्ने चाहना छ उहाँको। नेपाललाई कपडामा आत्मनिर्भर बनाउने अभियानमा लागि पर्नु भएको छ कृष्ण। उहाँको चाहनाको आयाम अझै फराकिलो बन्दै गएको छ। भन्नुहुन्छ, आखिर मानिस चाहनाहरूलाई पछ्याउँदै नै बाँच्ने रहेछ।
पढाइ कन्टिन्यू गर्नु पनि अलिकति अभाव भयो, प्लस अरू काम गर्ने अभाव भएको कारणले गर्दाखेरि विदेश गएँ। विदेश जाँदाखेरि चाहिँ विदेशमा त सबैजना दोस्रो दर्जाको नागरिक हो नि त। अनि त्यहाँ चाहिँ कसो भने जे चिज गर्दा पनि एकचोटि सोचेर मात्रै गर्नुपर्ने हुन्छ क्या। अनि त्यो गर्दाखेरि यति धेरै हाम्रो नेपालको नेपालीहरू चाहिँ गएर बाहिर गएर चाहिँ तिनीहरूले त्यत्रो त्यत्रो कम्पनी चलाएर उनीहरू पैसा कमाइरहेका छन् भने त्यही नेपालीलाई यही नेपालमा राखेर चाहिँ हामीले पैसा कमाउन अथवा त्यही नेपालीलाई विदेशको ठाउँमा यही देशमा रोजगारी चाहिँ दिन किन सकिँदैन। म लगभग 20 महिना चाहिँ बाहिर बसेर म फर्केर नेपालै केही गर्छु भनेर आएको हो। म चाहिँ हामी पढ्न जाँदाखेरि 1 घन्टा हिँडेर हामी जानु पर्थ्यो। जुत्ता भन्ने चिज चाहिँ काठमाडौँमा आएर लगाएको हो हामीले। घरमा भैँसी हुन्थ्यो, हामी खेती किसानको चाहिँ एकदम टोटली भन्नुपर्दाखेरि किसानको छोरा हो। होइन, सपना नदेखिकन त पुरा हुँदै हुँदैन। पहिला केही पुरा गर्नको लागि चाहिँ सपना देख्नुपर्छ, पागल हुनुपर्छ काममा, बल्ल काममा सफलता पाइन्छ। अहिले खुसी भन्ने चिज के हो, मैले पैसा कमाउला नकमाउला आफ्नो ठाउँमा छ, तर खुसी चाहिँ म के देख्छु भने म हिँड्दाखेरि मैले यतिको मान्छेसँग काम गर्ने मैले मौका पाएको छु, सबैजना खुसी छन् मसँग काम गर्ने मान्छे। र अर्को कुरा चाहिँ कस्तो भने देशकै लागि मै उत्पादन गरेर देशको अर्थतन्त्र थोरै मैले धेरै नसकौँला, मैले चाहिँ 0.0005% भन्यो भने चाहिँ मैले चाहिँ यहीँ सहयोग गरौँला, त्यो नै मलाई चाहिँ एकदम खुसीको क्षण भयो कि मैले कमाउने भन्ने चिज त गऱ्यो भने कमाउन सकिन्छ, त्यो एउटा उदाहरण त त्यो मसँग एकदम स्पष्ट छँदैछ। र अर्को कुरा खुसी भनेको चाहिँ मैले यतिका मान्छेलाई रोजगारी दिएर नेपालमै म केही गरेर बसेको छु, यो खुसी योभन्दा ज्यादा खुसी चाहिँ अरू हुन्छ जस्तो मलाई लाग्छ।
यो धरतीमा जब युवकले जित केही ल्याउँदैनन्, यो बाटोमा जब युवतीले गीत केही गाउँदैनन्, डाकी कोइली अनि वन बनै बोल्न छाड्ला बसन्त, निभ्लान् तारा ग्रहहरू त्यही सृष्टिको हुन्छ अन्त। कवि शिरोमणि लेखनाथ पौडेलले युवाको चर्चा गर्दै कोरेको कविताको यो श्लोकले युवासँग एउटा राष्ट्रको अस्तित्व कसरी जोडिएको हुन्छ भनेर प्रस्ट्याउँछ। हुन पनि युवा राष्ट्रका आत्मा हुन्, देशका शक्ति हुन्। युवाले चाहेमा ठूलठूला काम पनि सहजै पूरा हुन्छन्। अमर छेत्री पनि तिनै युवाका एक प्रतिनिधि हुनुहुन्छ, जो आफ्नै देशमा परिश्रमको पसिना बगाउने उद्देश्यले लागि पर्नु भएको छ। 4 वर्ष चीनको होटल व्यवसायमा काम गरेपछि अमरलाई आफ्नो परिश्रम अर्काको राष्ट्रलाई विकास गर्नमा खेर गइरहेको अनुभव भयो। त्यस लगत्तै आफ्नै देशमा उद्यमशीलता पोखाउने सपना बोकेर नेपाल फर्कनुभयो उहाँ। आउनासाथ यहाँको डिमान्ड र मार्केट अध्ययनमा लागि पर्नुभयो अमर। अहिलेका युवाहरू आफ्नो फिटनेस र हेल्थमा निकै कन्सियस भएको पाएपछि आफ्नो मेहनत र पुँजीलाई फिटनेस बिजनेसमा लगाउने निर्णय गर्नुभयो अमरले।
वर्षीय अमरले आफ्नै भिनाजु र चिनजानमै रहनुभएका दाजुसँगको पार्टनरसिपमा डिजिम स्थापना गरेको धेरै भएको छैन, तर छोटो समयमै सो व्यवसायले निकै राम्रो सफलता हात पारेको छ। स्थापना भएको एक महिनामै 250 भन्दा बढी कस्टमरले यहाँबाट सेवा लिइरहेका छन्। बिहान 5 बजेदेखि राति 9 बजेसम्म अमर र उहाँका बिजनेस पार्टनरलाई भ्याइ नभ्याइ हुन्छ। नेपाल अविकसित मुलुक हो, यहाँ कमाई हुँदैन, लगानी गर्ने वातावरण नै छैन, मार्केट छैन जस्ता भनाइहरूले हाम्रा नजरलाई धुमिल बनाएको र अफवाहहरूको भरमा हामीले नेपालमा रहेका सम्भावनाहरूलाई नजरअन्दाज गरिरहेको बताउनुहुन्छ अमर। उहाँका अनुसार यो समय नेपालको लागि एकदमै प्रोडक्टिभ छ र यहाँ बिजनेसका नयाँ कन्सेप्ट र आइडियाहरूले राम्रो नतिजा हात पार्न सक्छन्। ऋण लागे पनि दिन नलागोस् भन्ने अमर लोन लिएरै बिजनेस सुरु गरे तापनि सबैजनाबाट राम्रो प्रतिक्रिया पाइरहेकाले व्यवसाय आगामी दिनमा फस्टाउँदै जाने कुरामा ढुक्क हुनुहुन्छ।
चाइना गएको थिएँ। त्यहाँ चाहिँ तपाईँको जे होस् अन्तर्राष्ट्रिय कुराहरूमा चाहिँ धेरै कुराहरू सिक्न पाइयो। बाहिरको सिस्टमहरूदेखि लिएर मान्छेहरूको तपाईँको सेल्फ म्यानेजमेन्टहरूदेखि लिएर धेरै कुराहरू सिक्न पाइयो। त्यो लगतै त्यहाँ सकेर एक वर्षपछि नेपाल फर्किएँ। फर्केर ग्रेजुएसन भयो। त्यसपछि अनि अब जब अपर्च्युनिटीको लागि अब भनौँ न खाली हुँदाखेरि चाहिँ अब जब चाहिँ कहाँ गर्ने भनेर खोजमा चाहिँ हामी अब बल्ल बल्ल मौका पाइयो। चाइनाकै एउटा प्रान्त अब मकाउ जान पाइयो। मकाउमा पनि एउटा जे होस् राम्रो रेपुटेड होटलमा काम गरेँ। त्यहाँ चाहिँ म्यानेजमेन्टहरू धेरै कुरा सिक्न पाएँ। अनि त्यहाँ सिकेको कुराहरू चाहिँ के के भयो भन्दाखेरि त्यहाँ धेरै कुरा सिक्न पनि पाइयो, साथै अनि धेरै कामहरू गर्दाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ अब कति चाहिँ अब अर्काको लागि गर्ने, अर्काको देशको लागि, अर्काको ठाउँलाई गर्ने भन्ने कुराहरू चाहिँ कहिलेकाहीँ फिलिङ्सहरू आउँदो रहेछ। अनि त्यो आउँदाखेरि चाहिँ के सोचिन्थ्यो भन्दाखेरि त्यहाँको सिस्टम, त्यहाँको म्यानेजमेन्टहरू चाहिँ नेपालमा चाहिँ कमै छ, धेरै कम छ। त्यो चाहिँ हामीले चाहिँ आफ्नै ठाउँमा, आफ्नो उसमा गएर, आफ्नै ठाउँ आफ्नो देशमै गएर गर्दाखेरि चाहिँ अझ राम्रो हुन्छ, हाम्रै मान्छेहरूले त्यसको सुविधाहरू पाउँछन्, नयाँ कुराहरू सिकाउन पाइन्छ भनेर चाहिँ विदेश छाडेर नेपाल आएँ। नेपाल आउने बित्तिकै म आएको भनेको त्यही 3देखि 4 महिना भयो। आउने बित्तिकै हामीले यत्रो प्लेटफर्मलाई हामीले अब सञ्चालनमा ल्यायौँ। यत्रो दुःख गर्दाखेरि पनि त्यो कम्पेयर गर्दाखेरि पनि आफू अप्रिसिएट हुँदैन भने अनि किन यहाँ बसेर अर्काको लागि कन्ट्रिब्युट गर्ने, बरु एटलिस्ट आफ्नो ठाउँमा गएर तपाईँको दुई चारवटा अब अलिकति खर्च गरेर तपाईँको अलिकति आफ्नो स्किलहरू त्यहाँ अलिकति दुःख गऱ्यो भने त आफ्नै ठाउँले बढी एप्रिसिएट गर्छ, आफ्नै मान्छेले गर्छ, प्रायोरिटी आउँछ। त्यही कारणले पनि तपाईँको मैले जाँदा चाहिँ 5-6 वर्ष बस्ने सोचेको थिएँ, तर अब 2 वर्षमै मलाई चाहिँ धेरै कुराहरू मैले यस्तो अनुभव गरेँ क्या। किन भन्दाखेरि हजुरको म चाहिँ स्टार्टिङ बेस त्यहाँ गएँ, जाने बित्तिकै म चाहिँ दुःखै गर्छु भनेर चाहिँ एकदम हार्डवर्क गरेँ। सुरुमा गर्दाखेरि चाहिँ मैले त्यसको रिजल्ट चाहिँ मैले कमै पाएँ कि। अनि त्यसको फिडब्याकहरू पनि मान्छेहरूले तपाईँको आउने अब ठिक छ ठिक छ भन्ने, त्यसपछि तपाईँको पेपरमा चाहिँ नो मोर के, उनीहरूको तर्फबाट प्रायोरिटी नै छैन कि। त्यो कारणले पनि अब यहाँ चाहिँ डेभलप हुन गाह्रो छ। अनि अर्को चाहिँ तपाईँको प्रोत्साहनै छैन। त्यही भएर बेटर आफ्नै ठाउँ जाउँ, आफ्नो ठाउँमा सानो भए पनि गरौँ, गर्दाखेरि पनि कमसेकम एटलिस्ट प्रोत्साहन चाहिँ हुन्छ, मान्छेहरूले गर्छन् भन्ने विश्वासले चाहिँ यहाँ आएर सुरु गर्दाखेरि चाहिँ जस मैले तपाईँ 3-4 महिनामा मैले त्यहाँभन्दा चाहिँ अलमोस्ट 200% चाहिँ मैले धेरै डिफ्रेन्ट र प्रायोरिटी पाएको छु कि मैले। त्यही भएर म खुसी छु कि। ह्याप्पिनेस सबै हामीभित्रै छ कि, बाहिर कहीँ खोज्न जानु पर्दैन कि हजुरको। तपाईँले आफैलाई सेटिस्फाई गर्न सक्नुहुन्छ, आफैमा तपाईँको एकदम अब भनौँ न आफैलाई चित्त बुझाउन सक्नुहुन्छ भन्यो भने त्यो आफैले पाउनुहुन्छ कि ह्याप्पिनेस। तपाईँले बाहिर कहीँ खोज्न जानु पर्दैन कि।
मेरो लागि चाहिँ happiness is it's about little things. मान्छेले कसैले अप्रिसिएट गरिदियो भने I feel happy.
चाहिँ appreciation, fulfillments of basic needs in life, अनि त्यसपछि वान्ट्स एन्ड डिजायर्स नै ह्याप्पिनेस हो जस्तो लाग्छ।
अनि मेरो लागि सबभन्दा ठुलो ह्याप्पिनेस चाहिँ मोमो खानु।
टस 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 एक एकवटा एक एकवटा ह्याप्पिनेस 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 मिलेर चाहिँ we receive a bulk satisfaction.
Achieve गर्दाखेरि फिल हुन्छ, मैले एचिभ गरेँ, I did it भनेर त्यो जुन फिल हुन्छ, मलाई चाहिँ त्यो नै ह्याप्पिनेस जस्तो लाग्छ।
2 वर्ष अघि चारजना यङ एन्ड प्यासनेट साथीहरूको एउटा ग्रुप स्टार्टअप बिजनेसका लागि आइडिया हन्ट गर्नतिर लाग्यो। उहाँहरूको उद्देश्य एउटै थियो, जे गरिन्छ त्यो एकदमै क्रिएटिभ होस् र नौलो पनि। नभन्दै they came up with the idea of supplying gifts. विदेशमा भएका नेपालीले यहीँ बस्ने प्रिय मान्छेलाई दिन चाहेको कस्टमाइज्ड गिफ्ट बनाउने र आफै डेलिभर गरिदिने। This is how Offering Happiness started.
Happy Mother's Day, mummy. Thank you भन्ने कि thank you भनेर पनि पुग्दैन मम्मी, होइन?
बाफ्रे,
Happy Mother's Day.
Thank you छोरा चाहिँ यो सले त के कस्तो।
Basically, it is working as a surprise planner. Special दिनमा आफ्नो स्पेसल मान्छेलाई कुनै थिम अनुसार वा उनीहरूको सानो सानो चोइसको ख्याल गर्दै स्पेसल फिल गराउने मन छ भने अफरिङ ह्याप्पिनेसले त्यसको जिम्मा लिएको छ। दुई मनलाई जोड्ने तार बनेको छ अफरिङ ह्याप्पिनेस। यङ पर्सनालिटीको इन्भल्भमेन्टले गर्दा पनि हरेक दिन नयाँ नयाँ आइडियाको खोजी गर्नु र ट्रेन्डसँग अपडेट भइरहनु अफरिङ ह्याप्पिनेसको सबैभन्दा सबल पक्ष हो।
आमा तिम्रो माया आँसुमै बग्यो, बाबा तिम्रो सपना आँखामै जल्यो। आमा तिम्रो माया आँसुमै बग्यो, बाबा तिम्रो सपना आँखामै जल्यो। माया तिम्रो माया मुटुमै सज्यो, अधुरो जीवनमा अधुरै रह्यो।
Every now and then striving for change and improvement. आफ्नै देशमा नयाँ किसिमको बिजनेस गरेर यसलाई अन्तर्राष्ट्रिय स्तरसम्म फैलाउने उद्देश्यले स्थापना गरिएको भए पनि अहिले आफ्नो कामले धेरैजनाको मुहारमा मुस्कान छर्न पाउँदा अफरिङ ह्याप्पिनेसको मोटिभ बिजनेस एन्ड प्रोफिटमा मात्रै सीमित नरहेको बताउनुहुन्छ यसका संस्थापक। आफ्नो सर्भिसलाई बढाउने क्रममा अहिले गिफ्ट्स मात्र नभएर अफरिङ ह्याप्पिनेसले अनुभूति पनि बाँडिरहेको छ। बर्थडे होस् या एनिभर्सरी, आमालाई माया व्यक्त गर्न होस् वा रिसाएकी मायालुलाई फकाउन, अफरिङ ह्याप्पिनेससँग टन्नै आइडिया छ र तरिकाहरू पनि। यहाँ बट्टामा माया बाँडिन्छ, मुस्कानका साना साना टुक्रालाई सँगालेर फ्रेमिङ गरिन्छ। सात समुद्र पार भएका मनहरूलाई एउटै धागोले बाँधिन्छ। यहाँ खुसी फुलाइन्छ।
धेरै नेपालीहरू बाहिर छन्, झन् झन्डै 5 मिलियन नेपालीजहरू बाहिर छन्। सो उहाँहरूको फ्यामिलीहरू, फ्रेन्ड्सहरू चाहिँ नेपालमा छन् र त्यस्तो स्पेसल अकेजन्सहरूमा गिफ्टहरू डेलिभर गर्न सक्यौँ, अझै पर्सनलाइज गिफ्टहरू डेलिभर गर्न सक्यौँ भने राम्रो हुनसक्छ भन्ने तरिकाबाट चाहिँ हामीले पर्सनलाइज गिफ्ट बनाऊँ अनि त्यसलाई डेलिभर गरौँ भनेर अफरिङ ह्याप्पिनेसको कन्सेप्ट निकाल्यौँ।
इनिसियल्ली चाहिँ यसको छुट्टै एम थियो, but with the time demands सँगसँगै चाहिँ हामीले अफरिङ ह्याप्पिनेसलाई नयाँ नयाँ वेबाट चाहिँ यसलाई कस्टमाइज गर्दै गयौँ। सो हाम्रो बेसिक गोल भनेको चाहिँ कस्टमाइज गिफ्ट र एक्सपिरियन्स चाहिँ अडियन्सलाई, हाम्रो क्लाइन्ट्सहरूलाई दिने भन्ने हो।
I've always wanted to make people happy. अनि एउटा पोइन्ट अफ टाइममा चाहिँ I always thought about how to earn money with it, how to make it a passion, कसरी त्यसलाई चाहिँ एउटा उसमा लिएर जाने, के अरे एउटा बिजनेसको फर्ममा लिएर जाने भनेर सोचिरहेको हुन्थेँ। अनि त्यसपछि यस्तो किसिमको आइडिया क्लिक पनि भएको हो। अनि then I saw these people who were my friends, अनि त्यसपछि who were my colleagues पनि, अनि त्यसपछि doing a wonderful job with Offering Happiness। अनि त्यसपछि I later on joined Offering Happiness because it's a part of my passion। मलाई मान्छे खुसी बनाउन एकदम रहर लाग्छ।
र सुरु सुरुमा कन्सेप्टलाई चाहिँ कन्सेप्चुअलाइज गर्ने फेजमा चाहिँ धेरैजना हुनुहुन्थ्यो जसले चाहिँ यस्तो खालको कन्सेप्ट नचल्ला, यो खालको कुरा नहोला भनेर भन्नुभयो। तर त्यसका बावजुद पनि हामीलाई आफ्नो आइडियासँग अलिकति कन्फिडेन्ट भएको, प्लस यो मार्केटमा चाहिँ ह्याप्पिनेस प्राइस भन्ने कुरा सेलेबल हुन्छ भन्ने थिङ्किङले गर्दाखेरि नै हामीले यसमा चाहिँ सुरु सुरुको डाउनफललाई पनि नहेरिकन we continuously यसमा लागिरहेका छौँ।
It's just सायद अप्स एन्ड डाउन्स हुन्छ एकदम धेरै, अनि एन्टरप्रिनरसिप is सायद it's an adventure. So हामी पनि धेरैचोटि माथि पनि पुगेका छौँ, एकैछिनमा एकदमै नराम्रो तरिकाले हुन्छ नि, नराम्रो तरिकाले बिजनेसमा लसमा गइरहेको टाइममा अर्कोतिर चाहिँ फेरि कस्तो प्रेजवर्दी कुराहरू भइरहेको हुन्छ क्या। अनि we feel like म आफैलाई एकतिर चाहिँ एकछिन सब होल टिम स्याड थियो एक ठाउँमा, अनि त्यसको 5 मिनट पछाडि I to pretend I'm the happiest guy in the world भन्ने तरिकाबाट फोन कल गर्नु भन्थेँ मैले अर्को ठाउँमा होइन। अनि किनभने मलाई उहाँहरूले चाहिँ सबभन्दा खुसी बेच्ने मान्छे भन्ने तरिकाबाट दिइराख्नु भएको थियो। म त्यस्तो पनि हामीसँग सबैसँग त्यस्तो एक्सपिरियन्स छ टिमसँग होइन। सो एकैछिनमा खुसी भइरहेको हुन्छ, एकैछिनमा दुःख हुन्छ, त्यो पनि हुन्छ टिममा।
श्याम पाण्डे 28 वर्षका भए। अहिले उनी इमाडोलमा सब्जी व्यापार गर्छन्। व्यापार राम्रोसँग चलिरहेको छ। दिनमा नभएको पनि 2-3 हजार बचाउँछन् उनी। विदेशको लाखौं कमाई छोडेर आएका श्याम भन्छन्, जे गर्छु नेपालमै गर्छु। उनले आफ्नै देशमा पौरख गरेर कमाएको खुसी सेयर गर्न हामी जमलबाट ग्वार्को हुँदै पुग्यौं इमाडोल, उनकै सब्जी पसलमा। इमाडोलको कृष्ण मन्दिरदेखि 5 मिनट पैदल यात्रा गरेपछि उनको सब्जीको ठेला देख्न सकिन्छ। ठेलामा उनी आफै बस्छन्। यसो गर्न उनलाई पटक्कै लाज लाग्दैन। बरु नयाँ ग्राहकहरू कहिलेकाहीँ झुक्किने गर्छन्। उनलाई छेउमै उभिएको देखेर सोध्छन्, बेच्ने मान्छे चाहिँ खोइ? अनि मुस्कुराउँदै आफै व्यापारी भएको उनीहरूलाई बताउँछन्। धेरैले पत्याउँदैनन्, पत्याउनेले पनि उनलाई भारतीय नागरिक हो भन्दै थप प्रश्न तेर्स्याउँछन्। यी सबै कुराहरू अनुभव गर्न पाउँदा रमाइलो लाग्छ श्यामलाई। तर ठेलामा व्यापार गर्ने मान्छे चाहिँ भारतीय नै हुन्छ भन्ने आम मानसिकतालाई हटाउन चाहन्छन् उनी। आफ्नो उमेरका युवाहरू केही हजार पैसाका लागि विदेशिने अनि यहीँ हुनेहरू पनि इलम गर्न लजाउने, कामलाई सानो ठुलो भन्दै छुट्याउने भएकाले आफू उनीहरूका निमित्त उदाहरण बन्न चाहेको उनले सुनाए। ठेला राखेको ठाउँदेखि केही मिटरको दूरीमा उनको पसल छ। पसलको एकातिर सब्जी र अर्कातिर कुखुराको मासु बेच्न राखेका छन् उनले। श्याम प्राय ठेलातिरै बस्ने भएकाले पसलमा उनकी श्रीमती बस्छिन्। छोटो समयमै इमाडोलमा राम्रो पहिचान बनाएका छन् यी दम्पतिले। भन्छन्, यो एरियाका मान्छे बरु नेपालको प्रधानमन्त्री को हो भन्दा अल्मलिन्छन् होला, तर पाण्डेको पसल कहाँ छ भन्दा ठ्याक्कै भन्न सक्छन्।
त्यति बेला
हामी श्याम पाण्डेजीको अर्को दोकानमा आएका छौँ। यहाँ उहाँले तरकारी दोकान पनि गर्नुभएको छ, त्यो सँगसँगै ननभेज, भेज र ननभेज दुईजनालाई सँगै कम्बाइनली गर्दै आउनु भएको छ। श्यामजी, खुसी हुनुहुन्छ यो सबैसँग?
हजुर, एकदम खुसी छु अहिलेसम्म।
भनेको खुसी भनेको के रहेछ त? यति लामो जर्नी पार गर्दाखेरि के लाग्यो तपाईँलाई?
सबैभन्दा ठुलो कुरो त आत्मसन्तुष्टि नै हो। एकैछिनबाट फ्यामिलीहरू सँगै बसेर रमाइलो गर्ने, सुख दुःख
अब जस्तो कथा हरेक मान्छेको सङ्घर्षको कथा हुन्छ होइन, झन् तपाईँ त अब विदेशको लाखौँ कमाइ छोडेर नेपालमै आएर केही गर्छु भनेर सब्जी पसल थाल्नुभयो। त्यो सङ्घर्षको जर्नी, त्यो मेरो कथा भन्दा सम्झिँदाखेरि चाहिँ तपाईँलाई के याद आउँछ? सरसर्ती भनिदिनुहोस् न छोटकरीमा।
काम कुनै पनि बाँकी राखेन। सानोदेखि लिएर ठुलो काम सबै गरेका छौँ होइन। तपाईँको लेबर कामदेखि लिएर एकदम ठुला ठुला कामसम्म पनि गरियो। विदेशमा गएर टेक्निसियन काम पनि गरियो। तपाईँको इन्डियाबाट सामान ल्याएर तपाईँको दुःख सुरुवाल साडी होलसेल पनि गरियो। आफ्नो व्यवसाय सानो पनि गरेर बसिरहेको छ। अब पहिला कोटेश्वर पनि बस्यो, व्यापार गरियो, फेरि त्यसपछि इन्डियातिर गयो, इन्डियातिर आएर फेरि पढियो।
इन्डियामा चाहिँ के गर्नुभयो अनि?
म पन्जाबमा एउटा कृष्ण मन्दिर थियो होइन, त्यसमा पुजारी काम गर्थेँ।
पुजारी पनि हुनुभयो।
हजुर, छोटो समयपछि फेरि विदेश जाने भएर आइयो, उताबाट फेरि विदेश गइएन। अनि फेरि कलेज जोइन गरेँ, 11-12 पढेँ। पढाइ भइसकेपछि फेरि तपाईँको माछा पोखरीमा पसल थियो, कपडा पसल मेरो। त्यसपछि कतार गइयो। कतारबाट आएपछि फेरि 1-1.5 फेरि 2 वर्ष फेरि पसललाई न्युता त दिएँ मैले। पहिला दाइले गर्नुहुन्थ्यो, म नेपाल आएँ, फेरि मेरो दाइ जानुभयो विदेश। अनि त्यस बिचमा अनि पसलपछि बिहा पनि भयो। अनि यसो नेपालको कमाइले पुग्ला जस्तो लागेन, फेरि विदेशै जानु पऱ्यो भनेर फेरि मलेसिया गयो। 4 वर्षपछि भर्खरै जेठ 17 गते मात्रै फर्केको म।
विदेशमा कति वर्ष जस्तो बस्नुभयो?
कतारमा बसेँ 11 महिना। अब कतारपछि फेरि 2-3 वर्ष नेपालमै बस्यो, फेरि 4 वर्ष त्यसपछि भनेको 4 वर्ष बसेँ मलेसिया।
4 वर्ष।
हजुर, किन खासै कमाइ नराम्रो भन्न मिल्दैन।
कमाइ कस्तो राम्रो थियो?
आफ्नो परिवारहरू यता आफू उता, पैसा नै सबभन्दा ठुलो कुरो होइन होइन। कति मान्छेहरू सुतेको ठाउँमा सुतेको सुते पनि हुने, अनि विदेशको ठाउँ त्यही त हो नि, तनाव हुने, तपाईँको होमसिक पनि पर्ने त्यत्तिकै। अब घरतिर के कस्तो भइरहेको छ होला, के गर्ने होला, के खायो होला, के लायो होला। जतिसुकै पैसा पठाएर पनि मन चाहिँ शान्त नहुने के। पैसा नै सबभन्दा ठुलो सर्वश्रेष्ठ पैसा नै, मान्छेले बनाएको पैसा के, पैसाले मान्छे बनाएको होइन नि, खास त मान्छेले बनाएको पैसा हो नि। त्यही भएर यसो सोच्यो ठिकै छ, अब त्यो पैसाको पछि भन्दा नि अब ठिक छ, आफ्नो फ्यामिलीहरूलाई टाइम दिने, फ्यामिलीहरूसँग खुसी बस्ने भनेर पैसाको त्यो त्यतिको कमाइ त मैले नेपालमै गर्छु भनेर आएको थिएँ, तर त्योभन्दा बढी भइरहेको छ अहिले मेरो यहीँ। अनि त्यहाँ गएको म टेक्निसियन, कङ्क्रिट टेक्निसियनमा गएको थिएँ होइन।
नेपालमै आइसकेपछि।
नेपाल आइसकेपछि गएँ, कङ्क्रिट टेक्निसियन गइसकेपछि उनले मलाई ट्रायल दियो नि त, तर त्यसमा एकदम फिट, फुल एन्ड फिट भएँ। फुल एन्ड फिट भइसकेपछि अब लास्टमा त अब स्यालेरीको कुरा आयो। लास्टमा स्यालेरी आइसक्यो, उसले मलाई 40,000सम्म दिनुभयो स्यालेरी। 40,000 दिन्छु, बाइक दिन्छु, पेट्रोल कम्पनीले दिन्छ, आइज जम्मा बिहान 10 बजी आइज, बेलुका 5 बजी जा भन्ने कुरो भयो होइन। अनि मेरो डिमान्ड भनेको म 40,000मा काम गर्दिनँ, म बरु आफ्नै घरमै काम गर्छु, आफ्नै पर्सनल काम गर्छु, बरु गाडा ठेलेर खान्छु म। त्यतिखेर ठ्याक्क त्यो भन्न आएको छ कि मेरो दिमागमा, बरु म गाडा ठेलेर खान्छु, तर तपाईँको 40,000मा चाहिँ म झुन्डेर बस्दिनँ। कि तपाईँको 40,000 लिनु मलाई महिना दिन कुर्नुपर्छ, बिचमा मलाई गाह्रो अप्ठ्यारो पर्ला, मलाई 200 500को खाँचो होला, कसले दिने, त्यो पनि सोच्नुपर्ने छ। अनि आएँ, आइसकेपछि पैसा यसो म्यानेज गरेँ, साथीभाइसँग सरसर्ती गरेँ होइन। अनि ठेला किनेँ, ठेला किनेपछि भोलि पहिला तरकारी किन्न गयो, तरकारी किने ल्याइयो पनि, त्यहीँबाट लोड गरेर अलिकति अगाडिबाट लोड गरेर गएँ होइन। म विदेशमा गएर लाख कमाउनुलाई चाहिँ म चाहदिनँ। विदेशमा म कुनै पनि कसैको जागिर लाखमा जागिर खाँदिनँ, लाख कमाउन म विदेश पनि जाँदिनँ। जे गर्छु नेपालमै गर्ने, होला नहोला गर्छु मात्रै भनेर पनि भएन नि, गर्नु पनि त पऱ्यो नि। हामी जस्ता युवाहरू नेपाल त विदेशीले लुटिरहेको छ यहाँ, विदेशीले लुटिरहेको छ यहाँ। पैसा प्रत्येक पाइला पछि पैसा छ नेपालमा, गर्न जान्नु पऱ्यो, गर्नु सक्नु पऱ्यो। तर नेपालीहरूलाई नेपालीले नै चिन्दैनन् कि फेरि यहाँ नेपालीले नेपाली नै चिन्दैनन्। तपाईँले एकजना भारतीय नागरिक र म नेपाली नागरिक सँगसँगै गाडा लिएर हिँडौँ, सँगसँगै गाडा लिएर हिँडौँ, तपाईँको नेपालीको पसलमा कसैले मतलब गर्दैन, तर त्यो भारतीय नागरिकको पसलमा हेर्नु भिड हुन्छ।
त्यो किन होला जस्तो लाग्छ तपाईँलाई?
त्यो वास्तवमा भन्यो भने तिनीहरूले एक त सामान सस्तो दिन सक्छन्, हामीहरूले भन्दा उनीहरूले लगभग आधा नै सस्तो दिन्छन्। कारण के भनेदेखि हामी भनेको मर्निङ टाइममा जान्छौँ, हामीले एकदम फ्रेस सामान ल्याउँछौँ, छानेर ल्याउँछौँ। विदेशीसँग 60मा 2 किलो ल्यायो, तर नेपालीसँग महँगो हुन्छ, 60 रुपियाँ किलो तिमी किन तिर्ने भन्ने कन्सेप्ट छ क्या। त्यो मूल्याङ्कन छैन यहाँ, चिन्दैनन्।
त्यही त, अब तपाईँ त्यही त, त्यो क्वालिटी होइन क्वान्टिटी हेरेर।
उनीहरूले क्वालिटी हेर्दैन, क्वान्टिटी हेर्छन्, या मूल्याङ्कन छैन। त्यही भएर मान्छे विदेशी कारण पनि त्यो भएर हो कि।
अब फेरि त्यहाँनिर ठेलामा आफै बस्नुहुन्छ होइन बेच्नलाई?
हजुर
अन्त बेच्दै गर्दाखेरि एकदम रमाइलो किस्साहरू कहिले काहीँ के के भएको छ कि छैन, के भन्नुहुन्छ कि कस्तो प्रतिक्रिया दिनुहुन्छ मान्छेहरूले चाहिँ?
होइन, यस्तो एक प्रायः जसो त्यस्तो भइरहन्छ। म प्रायः जसो गाडामा बस्दाखेरि पनि कस्टमर आउँछन्। अब अहिले त मलाई चिन्ने लगभग यो इमाडोल एरियामा 90% मान्छे चिन्ने भइसक्यो मलाई।
अह अह।
छिटो समयमा म चिन्नेको भनेको इमाडोल एरियामा।
अह।
बरु कुनै ठाउँको मान्छेलाई गएर प्रधानमन्त्रीको नाम के भन्दाखेरि भन्न नसक्ने ठाउँ पनि छ अझै।
ए अँ।
तर यो इमाडोलमा पाण्डेको पसल कहाँ, पाण्डेको गाडा पसल कहाँ भन्दाखेरि त्यो ठाउँमा भन्ने भइसक्यो। सधैँभरि आउने कस्टमर उसलाई त म चिन्छु नि त।
अह।
तर उसले चाहिँ आएर मलाई के भन्नु, साउजी यो पसलको साउजी कता जानुभयो अरे क्या।
अह।
अनि मैले पनि जोक गरेँ कि उहाँ चाहिँ मेरो दाइ हुनुहुन्थ्यो, दारी पाण्डे चाहिँ, उहाँको म भाइ हो, अनि उहाँ गाउँ जानुभएको छ, म आज एक दुई दिन बस्दिएको भने।
ए अँ। अह। उम्,
त्यो एउटा लेडिज हुनुहुन्थ्यो, उहाँले यसो घुरेर हेर्नुभयो, तपाईँ त होइन, त्यो पनि हो, त्यो तपाईँको यहाँ हातमा धर्रा छ नि त, मलाई याद छ, तपाईँले ट्याटु हान्नु भएको छ, म तपाईँले हो भने त्यस्तै दारी काटिदिएको भनेर मैले त्यतिखेर त्यो रमाइलो बनाउनु न अब त्यस्तो।
उम्। अह। जे होस् रमाइलो भइरहेछ यो सबै गर्दा।
हजुर ठिकै छ, आत्मसन्तुष्टि छ, सबैभन्दा ठुलो कुरा आत्मसन्तुष्टि।
अब अन्तिममा चाहिँ अब यो सबै यति देश विदेश देख्नुभयो होइन, यो सब्जी व्यापार गर्दै हुनुहुन्छ, खुसी सन्तुष्ट हुनुहुन्छ आफ्नो लाइफदेखि, यो सबै गर्दाखेरि चाहिँ खुसी के रहेछ?
हजुर एकदम। हजुर खुसी भनेको सबैभन्दा खुसी भनेको आफ्नो घर परिवार छोड्नु गलत हो, सँगै बस्नु, रमाइलो बस्नु, आत्मसन्तुष्टि। खुसी भनेको आत्मसन्तुष्टि।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।